आईसीसी एक दिवसीय विश्वकप लिग 2 अन्तर्गत आगामी सेप्टेम्बर महिनाबाट पुनः सुचारू हुने त्रिकोणात्मक श्रृङ्खलाको तयारीका लागि नेपाली सिनियर पुरुष क्रिकेट टिमले श्रीलङ्का भ्रमण गर्ने भएको छ। र साथसाथै यो सिरिजको लागि नेपालले 22 सदस्यीय जुन स्क्वाडबाट 18 टिमको घोषणा पनि गरेको छ। र आजको यो भिडियोमा हामी नेपालको श्रीलङ्का टुर अन्तर्गत नेपालको खेल कहिले कहिले रहेको छ र त्यसै गरिकन कुन समयमा रहेको छ र साथसाथै नेपालको जुन स्क्वाड श्रीलङ्का टुरको लागि स्क्वाडमा कुन कुन खेलाडी अटाएका छन्, यो विषय सम्बन्धी आजको यो भिडियोमा हामी चर्चा गर्दैछौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तसम्म पनि हेरेर साथ दिनुहोला र भिडियो मन परेमा एउटा लाइक पनि गरेर साथ दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। यति भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ।
अन्ततः दिपेन्द्र सिंह ऐरीको शानदार क्याचको मद्दतमा करण केसीलाई यहाँ सफलता, नेपाललाई सफलता।
Cricfoot Nepal.
World cricket league 2 सिरिजको तयारीमा रहेको नेपाली सिनियर क्रिकेट टोलीले श्रीलङ्काको डेभलपमेन्ट टिमसँग ओडी सिरिज खेल्ने भएको छ। शुक्रबार क्रिकेट एसोसिएसन अफ can नेपालले आफ्नो सामाजिक सञ्जालमा नेपाली टिमले एक साताको श्रीलङ्का भ्रमणका क्रममा त्यहाँको डेभलपमेन्ट स्क्वाडसँग 3 खेलको ओडी सिरिज खेल्ने जानकारी दिएको हो। यस्तै क्यानले श्रीलङ्काली डेभलपमेन्ट टिमसँगको खेलका लागि आफ्नो टोली समेत घोषणा गरेको छ। केही दिन अघि मात्रै 2 साताको बेङ्गलोर भ्रमण सकेर स्वदेश फर्किएको नेपाली टिमले क्यानाडामा हुने WCL 2 सिरिजको अन्तिम तयारी स्वरूप टेस्ट राष्ट्र श्रीलङ्काको टिम ए अर्थात् श्रीलङ्का डेभलपमेन्ट टिमसँग ओडी सिरिज खेल्ने पक्का भएको हो। बेङ्गलोर भ्रमणका क्रममा स्क्वाडमा रहेका 22 खेलाडीबाट क्यानले 4 खेलाडीलाई बाहिर राख्दै केवल 18 जनालाई मात्र श्रीलङ्का एसँगको ओडी सिरिजमा खेलाउने भएको छ। श्रीलङ्का भ्रमण गर्ने टिममा रिजन ढकाल र U19 टिमका उदाउँदा फास्ट बलर आकाश चन्द लगायतका नयाँ नाम समावेश भएको छ। रिजन ढकाल बेङ्गलोर भ्रमणका क्रममा सिनियर टोलीसँगै अभ्यासका लागि भारत पुगेका थिए। त्यहाँ उनले अभ्यास खेलका क्रममा उत्कृष्ट लाइन लेन्थमा बलिङ गर्दै प्रशिक्षक मोन्टी देसाईको मन जितेका थिए। यस्तै नेपालको ओडी टिममा युवा स्पिनर सन्दीप लामिछाने समेत अटाएका छन्। उता U19 टिमका ओपनर देव खनाल र मिडल अर्डर ब्याट्सम्यान भीम सार्कीले भने टोलीमा कमब्याक गरेका छन्। नेपालले खेल्ने श्रीलङ्का डेभलपमेन्ट स्क्वाडमा श्रीलङ्काका राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरूसँगै अन्य उमेर समूहका खेलाडीहरूको समेत उपस्थिति रहनेछ। श्रीलङ्का भ्रमण अन्तर्गत नेपालले सेप्टेम्बर 2 तारिकका दिन अभ्यास गर्नेछ। सेप्टेम्बर 3 तारिकका दिन टोलीले घरेलु टोलीसँग पहिलो ओडी खेल खेल्दा सेप्टेम्बर 5 र 7 तारिकका दिन नेपाल र श्रीलङ्का डेभलपमेन्ट टिम बीच ओडीआई सिरिज अन्तर्गत दोस्रो र तेस्रो खेल हुनेछ। सिरिजका सबै खेलहरू नेपाली समय अनुसार बिहान 9:30 मा सुरु हुनेछ। श्रीलङ्का भ्रमणको लागि नेपाली टोली भने यस प्रकार रहेको छ। आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित नारायण राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जोरा, कुशल बुर्तेल, अर्जुन सौद, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने। यसअघि पनि नेपाली वुमेन्स क्रिकेट टिमले एसिया कपको तयारीको लागि श्रीलङ्का क्रिकेट बोर्डको सहयोगमा श्रीलङ्का वुमेन डेभलपमेन्ट क्रिकेट टिमसँग सिरिज खेलेको थियो। श्रीलङ्का भ्रमण सके लगतै नेपाली टिम आगामी सेप्टेम्बरबाट सुरु हुने ओमान, क्यानाडा, नेपाल सम्मिलित त्रिकोणात्मक ओडीआई सिरिजको लागि क्यानाडा प्रस्थान गर्नेछ। सिरिज अन्तर्गत नेपालले आफ्नो पहिलो खेल सेप्टेम्बर 18 तारिकका दिन घरेलु टोली क्यानाडासँग खेल्दा 20 र 24 सेप्टेम्बरमा ओमानसँग र 26 तारिकका दिन पुनः क्यानाडासँग खेल्नेछ। उता क्यानाडा सिरिज लगतै नेपालले अक्टोबर महिनामा अमेरिकासँग सिरिज खेल्नेछ। उक्त सिरिजको आयोजना कहाँ हुनेछ त्यो भने टुङ्गो लागेको छैन। सम्भवतः यो सिरिज भने अमेरिकामा नै हुने सम्भावना रहेको छ। यसअघि नेपालले गत फेब्रुअरी महिनामा आफ्नै घरेलु मैदानमा भएको सिरिजमा नामिबिया र नेदरल्यान्ड्सलाई निम्तो गरेको थियो, जहाँ नेपालले एक खेल मात्रै जित्न सफल रह्यो। जारी WCL 2 मा 4 खेल खेलिसक्दा 2 अङ्कसहित नेपाल अङ्क तालिकामा 7औं स्थानमा रहेको छ। नेपाल भन्दा तल 3 खेलमा तीनै खेल हारेको UAE आठौं अर्थात् पुछारमा रहेको छ। 2027 ओडिआई विश्वकपको मूल ढोकाको रूपमा रहेको वर्ल्ड क्रिकेट लिग 2 सिरिज अन्तर्गत क्यानाडा भ्रमण अघि नेपाली टिमले श्रीलङ्का जस्तो टेस्ट प्लेइङ नेसन्सको टिम ए नै सही नेपालका लागि बलियो तयारी र एक्सपोजर मिल्नेछ। जाँदा जाँदै हाम्रा गोर्खाली टिमलाई श्रीलङ्का भ्रमणमा उत्कृष्ट प्रदर्शनका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश भने छाड्न नभुल्नुहोला।